हेलो एभ्रिवान, आजको यो क्वेसन कन्स्ट्रक्सन सम्बन्धी छ। क्वेसन छ, construct a rectangle with length 7.1 centimeter and breadth 6.1 centimeter. Also construct a triangle having one angle 60 degree and equal in area to the rectangle. ल, सुरुमा यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि के कन्सेप्ट्सहरू बुझौँ है। यो क्वेसनले हामीलाई के भनेको छ त भन्दाखेरि सुरुमा रेक्ट्याङ्गल बनाउनु पर्नेछ जसको लेन्थ छ 7.1 सेन्टिमिटर अनि ब्रेथ छ 6.1 सेन्टिमिटर। त्यस पछाडि मात्रै हामीले बनाउनु पर्यो एउटा ट्रायङ्गल र यो ट्रायङ्गलको एउटा एङ्गल भनेको चाहिँ 60 डिग्री छ र यसरी बनाउनु पर्यो कि यो दुईटाको एरिया के होस्, इक्वल होस्। अब यो बनाउनको लागि चाहिँ सुरुमा रेक्ट्याङ्गलको केही प्रपर्टीहरू जान्न जरुरी छ। रेक्ट्याङ्गलको प्रपर्टी के हुन्छ त भन्दाखेरि रेक्ट्याङ्गलमा अपोजिट साइड्स इक्वल हुन्छ अनि अल एङ्गल कति हुन्छ रेक्ट्याङ्गलको 90 डिग्री हुन्छ। यो बुझ्नु पर्यो है। यानि कि यदि हाम्रो लेन्थ यतापट्टि 7.1 सेन्टिमिटर हुन्छ भने अर्को साइड पनि 7.1 centimeter, breadth 6.1 centimeter हुन्छ भने अर्को साइड पनि हाम्रो कति हुन्छ 6.1 सेन्टिमिटर अनि सबै एङ्गलहरू कति हुन्छ 90 डिग्री। यति इन्फर्मेसन थाहा भयो भने हामी रेक्ट्याङ्गल बनाउन सक्छौँ। अब ट्रायङ्गलमा जाउँ। ल, ट्रायङ्गल त हामी बनाइहाल्छौँ एउटा 60 डिग्री एङ्गल लिएर थ्री साइड्स भएको। तर अब एरिया चाहिँ कति बेला इक्वल हुन्छ त भन्दाखेरि अब गेस गरौँ त, हाम्रो एरिया अफ रेक्ट्याङ्गल भनेको कति हुन्छ, लेन्थ इन्टु ब्रेथ, यानि कि लेन्थ भनेको यो साइड, ब्रेथ भनेको यो साइड, यानि कि यो केसमा लेन्थ र ब्रेथसँग त पर्पेन्डिकुलर छ नि त है। यदि हाम्रो यो ट्रायङ्गल हो, रेक्ट्याङ्गल हो, सरी ट्रायङ्गल हो भने यसको फर्मुला चाहिँ के हुन्छ भन्दा एरियाको भन्दाखेरि half into base into height. यो केसमा बेस भनेको कुन हो भन्दाखेरि बेस भनेको यो अनि हाइट भनेको यो। ट्रायङ्गलको half into base into height formula लाउँदा पनि बेस र हाइट त एक आपसमा के हुन्छ, पर्पेन्डिकुलर हुन्छ नि त है। भने पछाडि यो दुइटाको एरिया कति बेला इक्वल हुन्छ त भन्दाखेरि म एउटा फिगर बनाएर एक्सप्लेन गरिदिन्छु है। यदि ABCDEF हेरौँ है, रेक्ट्याङ्गल ABEF को के हुन्छ फर्मुला एरियाको, लेन्थ इन्टु ब्रेथ, लेन्थ यानि कि AB, breadth यानि कि BE हो कि न त। अब ट्रायङ्गल ACD कति हुन्छ त भन्दाखेरि half into base into height. अब हाफ इन्टु बेस भनेको रेक्ट्याङ्गलकै भयो AC भयो, अनि हाइट भनेको के हो त भन्दाखेरि योसँग पर्पेन्डिकुलर हुने लाइन कुन छ त भन्दाखेरि यो BE छ भने चाहिँ हामी BE लेख्न पाइयो है। अब हेरौँ ल, यदि AB बराबर BC छ भने त AC divide by 2 भनेको AC को हाफ भनेको त AB लेख्न पाइयो नि त, AB into BE। हेर त एरिया अफ ट्रायङ्गल पनि AB into BE, area of rectangle पनि AB into BE। तर कति बेला, जब यो ट्रायङ्गलको बेस चाहिँ रेक्ट्याङ्गलको लेन्थभन्दा ठ्याक्कै डबल हुने रहेछ। यो कुरा दिमागमा लगाउनु पऱ्यो हामीले। दुइटै प्यारल लाइनभित्र पर्नु पऱ्यो अनि ट्रायङ्गलको एरिया ट्रायङ्गलको बेस चाहिँ के हुनु पऱ्यो, डबल हुनु पऱ्यो। ओके, ल अब बनाउँ। सुरुमा रेक्ट्याङ्गल बनाउनु पऱ्यो हामीले। सोलुसन, सुरुमा रेक्ट्याङ्गल बनाऊँ। Step 1, construction of rectangle. Number 1, सुरुमा के गर्ने, ड्र अ लाइन, एउटा लाइन बनाउने। हामीलाई रेक्ट्याङ्गलको नाम दिएको छैन, हामी आफै सपोज गरौँ AB equals to 7.1 centimeter. ल ड्र पनि गर्दै गरौँ ल। के गर्ने, 7.1 सेन्टिमिटर एउटा लाइन बनाउने। म एउटा बनाइदिन्छु ल, स्केल गर्ने, बनाएँ AB 7.1 centimetre. Okay, अब ब्रेथ बी पनि दिएको छ, ब्रेथ दिएको छ 6.1 सेन्टिमिटर, त त्यतिकै बनाउन मिलेन नि त होइन। के गर्ने, 90 डिग्री हुन्छ, त्यही भएर सुरुमा 90 डिग्री बनाउने। के गर्नु पर्यो भन्दाखेरि सेन्टर बी लियौँ ल, मैले सेन्टर बी लिएँ। With center B construct angle AB, let suppose गरिदिउँ E equals to 90 degree. Center बीमा ABE 90 degree बनाउने कम्पास युज गरेर है। के गर्ने त भन्दाखेरि पोइन्ट बीमा यसरी राख्ने अनि एउटा सेमी सर्कल तान्ने। सेमी सर्कल तानिसके पछाडि जहाँबाट सेमी सर्कल सुरु भएको छ त्यहाँबाट फर्स्ट आर्क, अनि त्यो फर्स्ट आर्कमा राखेर फेरि सेकेन्ड आर्क यसरी यसो गर्दा हाम्रो के आयो त भन्दाखेरि हाम्रो 90 डिग्री आयो। अब यसलाई जोइन गरिदिउँ। यो भयो 90 डिग्री। अब यो भयो हाम्रो एबिई भयो नि त, तर हामीलाई ब्रेथ त कति चाहिएको छ? 6.1 सेन्टिमिटर चाहिएको छ। त्यही भएर के गर्नु पर्यो त भन्दाखेरि नम्बर 3 मा with center B draw an arc with radius BC equals to 6.1 centimeter। ल अब के गर्ने, ठ्याक्कै B बाट चाहिँ हामीले C मा काट्ने गरी 6.1 को आर्क काटौँ। 6.1 सुरुमा कम्पास र पेन्सिल युज गरेर मेजर गर्ने, ठ्याक्कै सेन्टर B मा राखेर BE लाई काट्ने गरी आर्क बनाउने। जहाँ आर्कलाई काट्छ त्यो भयो C, यानि कि भयो हाम्रो 6.1 centimeter. Okay, with center B draw an arc with radius BC equals to 6.1 centimeter on BE। केमा त भन्दाखेरि BE लाइनमा है। अब सेम आर्क लिएर सेन्टर A बाट माथि आर्क काट्ने यसो गरेर हेर है। अब चाहिँ सेन्टर कुन भयो त भन्दाखेरि नम्बर 4 मा with center A draw an arc with radius, यता 6.1 हुन्छ नि, अपोजिट साइड इक्वल हुन्छ नि त रेक्ट्याङ्गलको, त्यही भएर यता पनि with radius 6.1 centimeter. Similarly के गर्नु पर्यो त भन्दाखेरि फेरि एदेखि बीसम्म जति छ 7.1 सेन्टिमिटर त्यति नै रेडियस लिएर हामीले सी सेन्टर बनाएर अघिल्लो आर्कलाई काट्नु पर्यो। यसो गरेर है, जुन काटिन्छ पोइन्ट त्यो काटेको पोइन्ट चाहिँ कति हाम्रो भयो, let us suppose D, यसलाई लेख्नु त 6.1 तानिहाल्यो। With center C draw an arc with radius 7.1 centimeter to meet previous arc at D। अब डी आर्क फर्म भयो, डी पोइन्ट फर्म भयो दुईटा आर्क मिलेर भने अब के गरिदिने फाइनल्ली भन्दाखेरि हामीले जोइन के गरिदिनु पर्यो, join AD and CD। Scale pencil use गर्ने, त्यसपछि एडी अनि त्यस पछाडि सिडी जोइन गरिदिने। यो हाम्रो के फर्म भयो भन्दाखेरि हाम्रो फर्म भयो thus rectangle ABCD is constructed. ल यो हाम्रो आदि सक्यो है। रेक्ट्याङ्गल ABCD के भयो, कन्स्ट्रक्ट भयो। अब के को पालो, ट्रायङ्गलको पालो। स्टेप 2 मा जाउँ। अब स्टेप 2, अब ट्रायङ्गल बनाउनु पर्यो। ट्रायङ्गल पनि बनाउनु पर्यो, प्लस यस्तो ट्रायङ्गल बनाउनु पर्यो कि त्यसको एरिया रेक्ट्याङ्गलसँग के होस्, इक्वल होस्। मैले के भनेको थिएँ, सुरुमा रेक्ट्याङ्गल बनाएर ट्रायङ्गल बनाउँदाखेरि ठ्याक्कै के हुनु पर्यो त भन्दाखेरि त्यो ट्रायङ्गलको बेस चाहिँ रेक्ट्याङ्गलको लेन्थभन्दा के हुनु पर्यो, ठ्याक्कै डबल हुनु पर्यो। त्यही भएर हाम्रो फर्स्ट स्टेप के हुन्छ त भन्दाखेरि हाम्रो फर्स्ट स्टेप भनेको बिएलाई यतापट्टि मेरो खाली स्पेस छ, त्यही भएर मैले यतापट्टि तानेँ। बिएलाई इलोङ्गेट गरेर मानिलिउँ एफमा पुर्याइदिउँ। ओके, के गर्नु पर्यो, इलोङ्गेट बिए टु एफ। बिएलाई मैले तन्काएर के बनाइदिएँ, एफ बनाइदिएँ। त्यस पछाडि के गर्ने, यसको ठ्याक्कै डबल बनाउनुको लागि चाहिँ बिए जति लेन्थ छ त्यसपछि यति नै बनाउनु पर्यो। पछाडि विथ सेन्टर ए, सेन्टरलाई एलाई सेन्टर लिएर draw an arc with radius AB equals, suppose गरिदिउँ ABCDEF आइहाल्यो, AG suppose गरिदिउँ ल, AG equals 7.1 centimeter to cut BF। ल ठ्याक्कै एबाट AB बराबरको AG कतै यता काटौँ, BF काट्ने गरी है। ल कम्पास लिने, बीमा राख्ने, बराबर छ हुन्छ। अब सेन्टर एदेखि लिएर यो BF लाइनलाई काट्ने गरी आर्क हाल्ने। अनि यो हाम्रो के भयो त भन्दाखेरि यो भयो हाम्रो जी बी जी। अब यो एउटा साइड भयो ट्रायङ्गलको। अब कसरी कति एङ्गलमा काट्ने त भन्दाखेरि यहाँ भनेको छ 60 डिग्रीमा। अब के गर्ने त भन्दाखेरि यो हाम्रो ट्रायङ्गलको बेस भयो है। अब यहाँ 60 डिग्री बनाए पनि भयो, यहाँ बनाउँदा पनि हुन्छ। यतापट्टि अघि अलरेडी 90 डिग्री छ, यहाँ 60 डिग्री बनाउँदा पनि हुन्छ। यसो गरेर अलरेडी 60 डिग्री नापेको छ, 60 डिग्री बनाउँदा पनि भयो। ओके ल, तर म चाहिँ यतापट्टि बनाउँछु, यतापट्टि बनाउँदा पनि हुन्छ है। ठ्याक्कैसँगले सुरुमा सेन्टर जी लिएर एउटा सेमी सर्कल तान्ने, अनि यो पोइन्टबाट यतापट्टि 60 डिग्री बनाउनु पर्ने छैन होइन, त्यही भएर यतापट्टिबाट बराबर कम्पास नलाइकन है त्यही आर्क लेन्थमा फर्स्ट आर्क तानिदिने। जहाँनिर फर्स्ट आर्क तानिन्छ त्यो हाम्रो 60 डिग्री हुन्छ। कति डिग्री हुन्छ? 60 डिग्री तानिदिने। ओके ल लेखौँ है। नम्बर 3 मा के गर्नु पर्यो त भन्दाखेरि with center G construct angle BGH equals 60 degree। ल यता माथिको कतै यो रेक्ट्याङ्गलको माथिल्लो लाइनलाई कटाउने, यो कतै भयो हाम्रो 60 डिग्री। अझै यो त भेट भएन, के गर्ने त भन्दाखेरि अब यो रेक्ट्याङ्गलको माथिल्लो भाग सिडीलाई तन्काइदिने, यसरी तन्काउने कि त्यो गएर ठ्याक्कै अघिल्लो लाइनलाई भेटोस्। कहाँ भेटोस् त भन्दाखेरि ठ्याक्कै पोइन्टलाई I suppose गरिदिउँ, आईमा भेटोस्। नम्बर 4 मा के गर्नु पर्यो, Elongate CD to meet GH at I। ल सिडीलाई यसरी इलोङ्गेट गर्ने कि GH point आईमा भेटोस् यसो गरेर है। ओके र फाइनल्ली के गर्नु पर्यो भन्दाखेरि join B and I, B र I join गरिदिने। अब भयो, हाम्रो ट्रायङ्गल BGI पनि कन्स्ट्रक्ट भयो। Thus triangle BGI is constructed whose area is equal to rectangle ABCD। सकियो। ल अब के गर्न सकिन्छ त भन्दाखेरि कुनै दुईटा मध्ये एउटा फिगरलाई हल्का सेट गर्न सकिन्छ। यसो गरेर टाइम छ भने एक्जाममा टाइम हुँदाखेरि मजाले सेट गर्दा राम्रो, नगर्दा पनि हुन्छ, गर्नै पर्छ भन्ने छैन। This is our construction. अब चेक गर्दा पनि हुन्छ है, मिल्यो कि मिलेन त भन्दाखेरि। हेर है, सपोज रेक्ट्याङ्गल, यो एक्जाममा गर्नु पर्दैन, जस्ट फर चेकिङ। रेक्ट्याङ्गल ABCD को एरिया कति हुन्छ? Length into breadth. Length भनेको AB, breadth भनेको BC, हो कि होइन त? अब ट्रायङ्गल BGI को भने के हुन्छ त? Half into base into height. Half into base भनेको BG, height भनेको अब योसँग पर्पेन्डिकुलर यो त यो रेक्ट्याङ्गलमा त यो 90 डिग्री हुन्छ नि त है, ओपोजिट साइड्स पनि प्यारलल हुन्छ भने पछाडि यो ट्रायङ्गलको हाइट चाहिँ AD मान्न सक्यो। अब AD बराबर BC पनि हुन्छ, त्यही भएर हामी BC पनि लेख्न सक्छौँ। हेर है, यहाँनिर 90 डिग्री हुनु र यो प्यारललमा यहाँ 90 डिग्री हुनु कुरो एउटै हो। भने पछाडि अब 1 बाई 2 बिजी, बिजी भनेको त एबीको ठ्याक्कै डबल हो नि त, एबीको ठ्याक्कै डबल हो है। बिसी टू टू काट्यो, एबी इन्टु बिसी। हेर त है, एरिया अफ रेक्ट्याङ्गल पनि AB into BC, area of triangle पनि एबी इन्टु बिसी। भनेपछि अब एरिया बराबर हुने भयो र थस हाम्रो कन्स्ट्रक्सन मिलेछ भन्ने बुझ्नु पर्यो है। ओके, ल के याद गर्ने, सुरुमा रेक्ट्याङ्गल बनाएर अनि ट्रायङ्गल बनाउँदाखेरि चाहिँ एउटै प्यारल लाइनभित्र हुनु पर्यो अनि ट्रायङ्गलको बेस चाहिँ रेक्ट्याङ्गलको के हुनु पर्यो, ठिक डबल हुनु पर्यो। दुईवटा कुरा है, रेक्ट्याङ्गल अनि ट्रायङ्गल चाहिँ के हुनु पर्यो भन्दाखेरि सेम प्यारल लाइन्सभित्र हुनु पर्यो। यो कुरा याद गर्ने, प्यारल लाइनभन्दा तल र माथि पनि होइन, ठ्याक्कै प्यारल लाइनमा हेर त, ठ्याक्कै माथिल्लो प्यारल लाइनमा भेट भएको छ नि त। रेक्ट्याङ्गलको अपोजिट लाइन्स अपोजिट साइड्स अहिले भने के हुन्छ, प्यारल हुन्छ। प्लस ट्रायङ्गलको बेस चाहिँ रेक्ट्याङ्गलको भन्दा के हुनु पर्यो, जहिले पनि दुई गुणा हुनु पर्यो, डबल हुनु पर्यो। यानि कि बिए जति छ बिजी त्यसको ठिक डबल छ नि त होइन। यो दुईवटा कुरा याद गर्नु पर्यो है। ओके, ल